हाम्रो समय सुरु हुन्छ अब।
धन्यवाद।
स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः आदु भद्रं कर्णेभिः शृणुयाम देवा। सच्चिदानन्द भगवानको।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हिमालय आउट्रीच नेपालको झापा जिल्ला अध्यक्ष म प्रकाश बस्नेतको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्दछु। आज हिमालयन आउट्रीज नेपालको आयोजनामा Global People's Alliance America, हिमालयन आउट्रीच International Australia र कल्याण फाउन्डेसन अमेरिकाको संयुक्त आयोजनामा पाल्नुहुने आदरणीय मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्णमा महानुभावहरूमा हार्दिक स्वागत भन्दै स्वागतम स्वागतम।
हामी नेपाली मूलका व्यक्तिहरू विभिन्न देश भुटान हुँदै आज अमेरिका, अस्ट्रेलिया, क्यानाडा विभिन्न क्षेत्रबाट यो एउटा राष्ट्रिय सम्मेलनको रूपमा आफ्ना सुख दुःख साट्ने क्रममा यहाँ जुटेका छौँ। सम्पूर्ण दिव्य आत्माहरूलाई म नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। नमस्कार। वास्तवमा आज हामी कतिजनालाई कार्यक्रमका विषयहरूमा प्रश्नको कुरा पनि आयो, मैले थोरै प्रश्न पार्ने। म पनि एकदम हिमालयन आउट्रीज नेपालमा करिब करिब 3 महिना 4 महिनादेखि जोडिएको एउटा सदस्यको हैसियतले यो संजोगवश हामी सबैका नानी बाबुहरू देश विदेशमा होलान्। म पनि अस्ट्रेलिया थोरै समय गएको थिएँ एक महिनाको लागि। म आदरणीय हाम्रो डिएस काफ्लेज्यू, मैले सम्बोधन लामो हुन्छ भनेर छोटकरीमा गरेँ, उहाँसँग भेट भयो। उहाँले हिजो म एउटा जागिरको सिलसिलामा उर्लाबारी रहँदा उहाँहरूका अप्ठ्यारा दुःख सुखमा मैले सहयोग गरेको रहेछु अरे भनेर मलाई अस्ट्रेलियामा सम्मान गर्नुभयो। म भावुक पनि भएँ। म जागिरको सिलसिलामा थिएँ, भए संस्थागत व्यक्तिगत जे सहयोग गरेँ भनेर उहाँले मलाई अस्ट्रेलियामा त्यो बनाउनु भयो र पछि छुट्ने बेलामा एउटा यस्तो संस्था छ जोडिएर काम गरौँ भनेर कुरा राख्नुभयो। म उहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। त्यो डिएस काफ्ले म अस्ट्रेलियाबाट, हुन त म नेपालको संस्थामा जोडिएको छु तर मेरो सन्देश त्यहाँ भएको थियो। यसै गरी काशीनाथ लामिटारे हाम्रो जुम बैठकबाट आजभन्दा 2 महिना अगाडि देश विदेशलाई संरक्षण गर्ने, मानवीय गुणमा कसरी जाने, समाजको हित के गरेर गर्न सकिन्छ, हामी को हौँ मानव जस्ता विषयहरूको एउटा जुम बैठक भएको थियो। अमेरिका, अस्ट्रेलिया, नेपाल हामी कति त्यहाँ जुट्न पायौँ, म पनि त्यहाँ जुट्न पाएँ। त्यसैबाट मेरो चिनजान भएको आदरणीय काशीनाथ लामिटारेज्यू लगायत उहाँसँग आउनुभएको छ, उहाँको माता पनि आउनुभएको छ, अघि हामीले देख्यौँ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु कि मलाई यो संस्थामा जोडिदिनु भयो र उहाँहरूको भावना अनुरूप, उहाँहरूले भनेका उद्देश्य अनुरूप आज त हामीले थुप्रो कुरा देखिरहेछौँ। यहाँ हाम्रो भम्पा राईदेखि लिएर थुप्रै हामीले अघि विश्व शान्तिको लागि 1 मिनट मौन धारण गऱ्यौँ। धेरै शहीदहरू हुनुभयो। हाम्रा भुटनिज परिवारहरू जो भुटानबाट 1990मा लखेटिएर माई माई विभिन्न ठाउँमा शरणार्थीको रूपमा रहेको बेला धेरै शहीद हुनुभयो। ती शहीद समेत सम्झिँदै अनि उहाँहरू हामीले अगाडि जो फोटो राखेका छौँ उहाँहरू नेतृत्वलाई समेत हामीले 1 मिनट मौन धारण गर्दै एउटा विश्व शान्तिको सँगै साथै उहाँहरूलाई एउटा कामना पनि गऱ्यौँ। उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु कि आज धेरै दिनपछि, धेरै समयपछि नेपालमा त्यो दुःख पारेर रहेको हाम्रो चाहिँ नेपाली मूलका व्यक्तित्वहरू आज तेस्रो मुलुकमा जानुभएको छ। उहाँहरू चुप लागेर बस्नुभएको छैन। उहाँहरूले समाजप्रति, नेपालको हाम्रो मातृभूमिप्रति जन्म जहाँ जहाँ भए पनि हाम्रो चाहिँ डिएस काफ्ले जो आफ्नो भुटानी ड्रेसमै यहाँ हुनुहुन्छ, हामीलाई भुटानै प्यारो लाग्छ, उहाँ अहिले पनि भन्दै हुनुहुन्छ हामी तेस्रो मुलुकमा भए पनि उहाँ जन्मिएर यसरी भन्ने कुरा छ। हामी नेपाली मूलका व्यक्तिहरूको भावना राष्ट्रप्रति हुँदो रहेछ। हामी नेपालप्रति भावनालाई माया गर्दै यत्रा कुराहरू यहाँ हेर्नु, यहाँ हामीले अगाडि देखिरहेछौँ। यहाँ दशौँ किताबहरू लेखिएर हाम्रो अधिकारी परिवार, लामिटारे परिवारदेखि लिएर सहयोग गर्ने अन्य मित्रहरूले यत्रो किताबहरू आज विमोचन हुँदैछ, मैले त्यो थाहा पाएको छु, विमोचन पनि हुँदैछ उहाँहरूलाई। र अब हामी यो कार्यक्रमको औचित्यको बारेमा भन्नुपर्दा अहिले भुटानबाट आएका भुटनिजहरू करिब 8000 को सङ्ख्या विभिन्न शिविरहरूमा रहल बहल भुटनिजहरू हुनुहुन्छ। त्यसमध्ये कतिजना यहाँ आउनुभएको छ, म सबैलाई चिन्दिनँ, एक दुईजना चिनिन्छ, आउनुभएको छ। उहाँहरूको नेतृत्वहरू जो अमेरिका, अस्ट्रेलियामा हाम्रा चाहिँ तिनवटा संस्थाहरू छन्। हाम्रो चाहिँ अमेरिका होइन, पिपुल एलायन्स अमेरिका छ, हिमालयन आउटरिच छ, अनि कल्याण फाउन्डेसन छ। उहाँहरू मानवीय कल्याणका निमित्त के सेवा गरेर मानवलाई सेवा पुर्याउन सकिन्छ त्यसको पनि मेलो चाहियो, विधि चाहियो अनि संस्था चाहियो। त्यही कारणले नेपालमा हिमालयन आउट्रीज नेपालको, हिमालय फाउन्डेसन आउटरिच नेपालको स्थापना गराउनु भएको छ। यो सरकारको नीति विधि कानुन अनुसार हामीले यहाँ त्यो परिवारहरूलाई आज ती भुटनिजहरू, मेरो मन छोएको कुरा चाहिँ ती भुटनिजहरू न भुटान सरकारले घर जान दिन्छ, न नेपाल सरकारले कुनै सेवा सुविधा दिएर यहाँ राखिराखेको छ, न तेस्रो मुलुकले अहिले त्यो लाने प्रोसेस गरेको छ। त्यो ठाउँमा उभिएर सोच्ने हो भने न केही छ न कसो होला, आफ्ना मान्छेहरूले दाल चामल पठाइदिनु हुँदा होला, खानु हुँदो होला, तर कानुनी प्रक्रियाका कुराहरू छन्, नागरिकताका कुरा छन्, रासन कार्डका कुरा छन्, छोराछोरी पढ्ने कुरा छ, उच्च शिक्षाका कुरा, सारा कुराहरूबाट वञ्चित भएको त्यो समुदायलाई सेवा गर्ने कुरामा यी संस्थाहरूको एउटा भावना पनि जोडिएको देखियो। त्यसैसँग हामी नेपाली मूलको मानिस, हामीलाई यहाँ दैविक विपत्तिहरू आउन सक्छ, भूकम्प आउन सक्छ, दैवी प्रकोप ठुल्ठुला हुँदा पनि सहयोग गर्ने हाम्रो संस्थाको उद्देश्य रहेको छ विधानमा भन्ने कुरा मैले बुझेँ। त्यस पछाडि हामीमा विपन्न परिवारहरू हुन सक्छन्, जाडोमा सिउसिउ कामेर मर्न सक्छन्, अन्य बेलाहरूमा रोगले, त्यसलाई यथाशक्य रहेका भएका संस्थाहरूले आफ्नो कोष मार्फत त्यस्तो मन छोयो भने हामी यहाँ रहेका संस्थाले उहाँहरूलाई जानकारी गरायौँ भने अनि उहाँहरूले त्यो कुरालाई हेरेर बुझेर नेपाल सरकारको नीति विधिका आधारमा उहाँहरूले सहयोग रकम पठाउनु भने यो संस्था कानुन सम्मत विधि सम्मत यहाँ दर्ता भएर अगाडि आएको संस्था भएको हुनाले यसले अनि त्यो कम्युनिटीमा काम गर्न जाने गरेको भोलिन्टियर दस्ताको रूपमा भोलिन्टियर काम गर्ने उद्देश्य राखेर म पनि यो संस्थामा जोडिएर यो राम्रो कामको लागि हामी अमेरिका, अस्ट्रेलिया, क्यानाडा जुन जुन देश छन्, भारत, नेपाल जोडिएर काम गरौँ। यो जीवनको मानवीय उच्च चोलालाई, यो समाजलाई अन्तिम समयमा एउटा समाज सेवामा लगाउने कुरामा योभन्दा अर्को मानवीय सेवा त कहाँ हुन सक्छ भन्ने लागेर म पनि जोडिएको छु र संस्थाका उद्देश्यहरू यसै उद्देश्य अनुसार यहाँ हामी जोडिएका छौँ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्डहरूले हाम्रा दाजुभाइहरूलाई किन लगे त? Why did they take our people? एउटा कुरा छ, यी शान्तिवादी रहेछन्, यिनीहरू जे कार्यक्रम गर्दा पनि दीप प्रज्वलन गर्दा रहेछन्। दियो भनेको बाहिर बाल्ने हो नि, त्यस्तै बत्ती भित्र बाल्ने हो हामीहरूले। आध्यात्मिक विचार यिनीहरूको त होनहार रहेछ, यिनीहरूले राष्ट्रिय मूलधारमा ठुलो काम गर्न सक्छन् भन्ने हिसाबबाट उहाँहरूले पुनर्वास गराउनु भयो, हामीहरूलाई वैकल्पिक व्यवस्था गर्नुभयो, अवसरको सिर्जना गर्नुभयो। हामीहरूले आज 18 वर्ष भएछ अमेरिका र अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा लगायतका युरोपका मुलुकहरूमा बसेको र आज साहित्य, भाषा, संस्कार, अध्यात्म, मठ मन्दिर गुठी निर्माण गर्ने, पाठशालाहरू निर्माण गर्ने, तुलसी रोप्ने, लक्ष्मी नारायण टेम्पल निर्माण गर्ने, राधाकृष्ण टेम्पल निर्माण गर्ने, भाषा पाठशालाहरू, ज्योतिषको पठन पाठन गर्ने, कर्मकाण्डको पढाइ गर्ने, जातीय पहिचानका कुराहरू गर्ने, आफ्ना धर्म संस्कारहरूलाई विकास प्रवर्धन संरक्षण गर्ने काममा भुटानी नेपालीहरू, नेपालका नेपालीहरू नेपालदेखि बाहिर पनि त्यत्तिकै लाग्नु भएको छ। ल ताली गर्नु।
भनेपछि नेपालको राष्ट्रिय संस्कारलाई विश्व ब्रह्माण्डभरि छरेका छन् नेपालीहरूले। यो राम्रो कुराहरू हो। र अर्को कुरा, भुटानका जेलभित्र 33 जना हुनुहुन्छ अझै। डाक्टर साहब लगायत यहाँ जति पनि बुजुर्गहरू हुनुहुन्छ, 33 जना मान्छे 1990s मा पक्रेका, आन्दोलनमा जुलुस गर्दै गर्दाखेरि पक्रेका मान्छे राजनैतिक बन्दीहरू भुटान सरकारले राखेको छ। र we would like to ask the King of Bhutan, government of Bhutan, the people of Bhutan, please release all those political prisoners in Bhutan. हामी शान्तिको प्रस्ताव दिन चाहन्छौँ। उहाँहरूको पनि जीवन छ, राष्ट्रिय मूलधारमा समावेश गराउनुहोस्, ट्रेनिङ दिनुहोस्। उहाँहरूको मानसिक शारीरिक अवस्था एकदम शिथिल भएको अवस्थाहरू छ, अब छोडिदिनुहोस्, उहाँहरूलाई रिलिज गरिदिनुहोस् र उहाँहरूलाई राष्ट्रिय मूलधारमा ट्रेनिङ गराएर राख्नुहोस्, यो भन्न चाहन्छौँ। अर्को, युरोप र अमेरिकामा, क्यानाडा, न्युजिल्यान्ड, अस्ट्रेलियामा छरिएका हामी बुद्धिस्ट नेपाली दाजुभाइहरूलाई भुटान आइजाइ गर्न दिनुहोस्। प्रत्येक 10वटा घर अमेरिकामा नेपालीहरूको गन्दाखेरि 8वटा घरमा नेपालकी छोरी गएर बुहारी बनेको अवस्था छ। प्रत्येक 7वटा घरका भुटानी नेपाली परिवार नेपाल आएर ज्वाइँ बनेको अवस्था छ। यस्तो सम्धि समुदायको अवस्था हुँदै गरेको बेलामा भुटान सरकारसँग यो समन्वय हुन सक्यो भने अब भुटानलाई पनि सम्झौलो गर्न सक्छौँ हामी। उहाँका छोरीहरू पनि हामी नेपाल ल्याउन सक्छौँ, अमेरिका लान सक्छौँ, हामीहरूका छोराहरूलाई पनि उहाँ गएर बेबन्धनमा पर्न सक्छ। एउटा पिपल टु पिपल कन्ट्याक्ट हो यो। यसले गुड गभर्मेन्ट्समा सहयोग गर्छ, यसले भुटानमा लगानीको प्रवर्धन गर्छ, यसले संरक्षण गर्छ, विकास गर्छ। हो यो खालको वातावरण तयार गर्नुपर्छ भुटान सरकारले, नेपाल सरकारले, इन्डियन गभर्मेन्टले पनि। अनि इन्डियन गभर्मेन्टलाई पनि एउटा कुरा चाहिँ भन्नुपर्छ हामीहरूले, भुटानबाट निष्कासन गर्दै गर्दा सबै नेपालीहरूलाई इन्डिया हुँदै नेपाल पठाइयो। आप लोग जाइए नेपाल में, आपका पुर्ख्यौली मुलुक है, नेपाल जाइए, वहीं रहिए भनेर भन्नुभयो उहाँहरूले। मोदीजी, आज आप हम लोग इस मंच से आपसे अपील करता हूं कि जितने भी नेपाली भाई बंधुओं को भूटान से निकाल दिया है, ये भूटानी है ओरिजिनल, नेपाली भाषा संस्कार मानते हैं नेपाल, वो हिंदू है मेजोरिटी, और क्रिश्चियन भी है लेकिन मेजोरिटी हिंदू है। इसीलिए ये जो भूटानी नेपाली है अभी कैम्प में है, इसको भूटान फर्काने के लिए, रिपाट्रिएसन करने के लिए भारत ने भी कंड्यूसिभ एटमॉस्फेयर बनाना चाहिए। यो चाहिँ मोदी सरकारलाई पनि हामीहरूले एउटा अपिल गर्नुपर्छ। अमेरिकाबाट पनि गर्दैछौँ, यहाँबाट पनि हामी भन्दैछौँ। यसो गर्दा हामीले पिस मात्रै मागेका छौँ, शान्तिलाई मध्यनजर गरेर यसको समाधान गर्न सकिन्छ, इजी छ। बाहिर गएका नेपालीहरूलाई तपाईँहरूले वातावरण बनाउनुहोस्। नेपाल फिर्ती हुँदाहुँदै what is the identity of Nepalese in diaspora? Doctor साहबले बहुत राम्रो विश्लेषण गर्नुभएको छ यी कुराहरूमा, अरू साथीभाइहरूले पनि यसको एनालिसिसहरू दिनुभयो। ट्रान्स माइग्रेसन भएको छ, ग्लोबल रूपमा नेपालीहरू बस्न सराई गर्ने व्यापक रूपमा बढेको छ, युरोप र अमेरिकातर्फ चाहिँ व्यापक बढेको छ। अब यो नेपाली जातीय पहिचानको लागि के गर्ने? 2020मा म आफै अमेरिकाको राष्ट्रिय राजनीतिमा सांसद भएर सांसदको उम्मेदवार घोषणा गरे। त्यति बेला नयाँ नयाँ थिएँ, अमेरिकाको राजनीति पनि त्यति थाहा थिएन। अनि मेरा विपक्षीले ल्याउनु भयो 7000 भोट, मैले पनि लगभग 6000 जस्तो त भोट ल्याएँ, तर भए पनि त्यसलाई हारेर जितेको छु मैले। अमेरिकाको राष्ट्रिय मूलधारको त्यो राजनीतिमा मैले कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर् माते सङ्गोस्त कर्मणि, कर्म गर्दै जाऊ फलको आशा नगर भन्नुभएको छ कृष्णले गीतामा। That is the real knowledge we have. त्यो ज्ञानलाई अगाडि लिएर हामी बढ्दैछौँ, तर हामी काटमार गर्दैनौँ। हत्या हिंसा संसारमा हुनुपर्छ भन्नेमा हामी छैनौँ, बन्द हुनुपर्छ भन्नेमा छौँ। इजरायल र रसियाको वार बन्द हुनुपर्छ भन्नेमा छौँ, प्यालेस्टाइन र इजरायलको वार बन्द हुनुपर्छ, सुडानको वार बन्द हुनुपर्छ भन्ने छौँ। आज रिफ्युजी भएर गोलताप शरणार्थी क्याम्पमा अनुभव गरेर गएको यो नेपाली छिटो भुटानमा जन्मेको मान्छे आज हामीहरूले विश्व प्लेटफर्ममा ग्लोबल पिसको लागि हामीहरूले काम गर्ने एउटा ठुलो अवसर पाएका छौँ। यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। भिनाजु हुनुहुन्छ शिवप्रसाद भट्टराईजी, उहाँ पनि
खोल्दै देखाउने।
राम्रोसित हुनका लागि पुस्तकबारे दुई कुरा राख्छु हुनका लागि।
नेपालबाट अघिल्लो समयमा कसरी नेपालबाट मान्छेहरू बाहिर जानुभयो भनेर यहाँ नेपालबाट थाइल्यान्ड जानुभएका, नेपालबाट बर्मा जानुभएका, नेपालबाट मलेसिया जानुभएका जो 100 वर्ष 150 वर्ष अगाडितिर चाहिँ त्यो नेपालीहरू बाहिर जाने क्रम जुन सुरु भइरहेको थियो त्यसको चाहिँ एउटा अध्ययन गर्दै थिएँ म। र त्यो सँगसँगै अब यो नेपालबाट बाहिर जाने मान्छेहरूको खोजी गर्दाखेरि यो भुटान चाहिँ अब सबैभन्दा पुरानो हाम्रो नेपालको माइग्रेसनको स्टोरी, नेपालबाट सबैभन्दा पहिला कोही मान्छे समूहगत रूपमा बाहिर गएका थिए भनेदेखि त्यो देश चाहिँ भुटान रहेछ। र भुटानमा जुन 400 वर्षदेखि नेपाली भाषा संस्कृति उहाँहरूले जोगाएर लग्नुभयो र पछाडि एउटा नयाँ कथा जन्मियो भुटानी शरणार्थीको। र त्यति बेला म एउटा झापाका धेरै मानिसहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई म सम्मान गर्छु, किनभने जति बेला नेपाल झापाको पपुलेसन अहिलेको भन्दा ठ्याक्कै आधा थियो, करिब 5 लाख 5.5 लाख पपुलेसन थियो 1990तिर। त्यति बेला 1 लाख मान्छे बाहिरबाट आउँदाखेरि तपाईँहरूले जुन यहाँ त्यो यहाँनिर धान्नुभयो, तपाईँहरूले यहाँ मिलेर बस्नुभयो, त्यसले हाम्रो मिलेर बस्ने जुन एउटा संस्कार र संस्कृति छ त्यो कुरालाई देखाउँछ। तपाईँले 35 वर्ष अगाडिको चाहिँ जुन यहाँको सिनारियो थियो त्यो भनेको चाहिँ अब हामीले यति बेला एउटा सामाजिक हिसाबले विश्लेषण गर्दाखेरि त्यो एउटा हाम्रो ठुलो सामाजिक सद्भावको चाहिँ एउटा त्यो एउटा पच्चाप हो भन्ने मलाई लाग्छ। त्यो हुनाले चाहिँ यो भुटानी कथाहरूमा चाहिँ अब अलिकति हामी जाँदाखेरि अब यसमा अनन्त कथाहरू छन् जुन मान्छेको जीवनमा यो संसार वास्तवमा मान्छेको कथाले नै बनेको हो। र जति बेला मानिसहरू भुटानमा जानुभयो र भुटानमा लामो समय उहाँहरूको गुज्रियो, त्यसको चाहिँ एउटा अनन्त कथाहरू छन्। र अहिलेको सिलसिला यहाँ 6वटा किताबहरू, जुन एउटा किताब चाहिँ यहाँ शताब्दी यात्रा भन्ने एउटा पुस्तक छ यहाँ, यो शिव लामिटारे, उहाँको उमेर 97 वर्षमा उहाँ 6 महिना अगाडि मात्रै बित्नुभयो, आमा यहाँ हुनुहुन्छ। उहाँसँग पनि मैले पेन्सिल्भेनियामा लामो कुराकानी गरेको थिएँ। र यो भुटानी कथा भनेको चाहिँ अब यो जति बेला मान्छेको लागि देश कति ठुलो हुन्छ भन्ने कुरा बुझ्नलाई भुटानी नेपालीहरूका कथालाई बुझ्नुपर्छ। र अमेरिका र पेन्सिल्भेनियामा लास्ट इयर म 2 महिना जति बसेको थिएँ, त्यहाँ थुप्रो मानिसहरूसँग मेरो भेटघाट भयो र केही कथाहरू चाहिँ अब यो म भिडियोमा पनि काम गर्छु। भिडियोमा अन्तर्राष्ट्रिय फिल्म महोत्सवहरूमा सम्भवतः धेरै फिल्महरू पुरस्कृत भएका छन् र अवार्डेडहरू पनि भएका छन्। अहिले नेपाली रिल्स भन्ने एउटा भिडियो प्लेटफर्म छ, त्यसमा पनि ती कथाहरू मैले चाहिँ दिइराखेको छु अहिले। र यो जुन अहिलेको यो किताबको सिलसिला छ शताब्दी यात्रा, यो भुटान हामी क्षमा गर्छौँ सक्दैनौँ भन्ने काशी लामिटारेज्यू हुनुहुन्छ। यो सम्पादनको काममा चाहिँ अब यसमा मैले सघाएको छु र यो यसको इङ्ग्लिस भर्सन हुनुहुन्छ डाक्टर खगेन शर्मा यहाँ हुनुहुन्छ, उहाँले त्यसमा सघाउनु भएको छ धेरै एडिटिङको कामहरू। र उहाँलाई पनि उठिन हार्दिक आग्रह गर्छु म। काशीजी कता हुनुहुन्छ? काशीजी है अगाडि आइदिनुहोस् न। र यो भुटानी कथा भनेको चाहिँ कस्तो भनेदेखि यो अब नेपालबाट मान्छेहरू धेरै बाहिर जानुभयो, किनभने माइग्रेसन चाहिँ यति ठुलो कथा हुन्छ। जति बेला आजभन्दा 80 वर्ष अगाडि यो तराई पूर्व मेचीदेखि महाकालीसम्मको टोटल पपुलेसन 10 लाख पनि थिएन, 10-15 लाख पपुलेसन पनि थिएन। यति बेला करिब करिब हाम्रो 1.5 करोडभन्दा बढी पपुलेसन छ अहिले। त्यो भएर सबै मान्छे हामी माइग्रेटेडै हौँ होइन। नेपालबाट भुटान गए माइग्रेट भएर, हामी पहाडबाट झरेर तराई आयौँ होइन। त्यो हुनाले यी माइग्रेसनसँग जुन एउटा कथा हुन्छ त्यो चाहिँ एउटा अनन्त छ। र अमेरिकामा गएर अहिले जो भुटानी नेपालीहरू जो अमेरिकामा जानुभएको छ त्यहाँको चाहिँ संसारभरिमा यो शरणार्थीहरूको चाहिँ दौडधुपहरू एउटा देशबाट अर्को देश जाने धेरै छ, तर भुटानी शरणार्थीहरूले अमेरिकामा गएर जे गर्नुभएको छ त्यो अमेरिकाका लागि पनि एउटा उदाहरण छ मेरो देखाइमा, र विभिन्न अध्ययनहरूले पनि त्यो कुरा भनेका छन्। र एउटा स्कलरको रूपमा पनि मैले यसमा चाहिँ काम गरिराखेको छु भुटानी कथाहरूमा। त्यो हुनाले यो एउटा चाहिँ नेपालको इतिहासमा दुईटा कथाहरू धेरै मार्मिक छन्। एउटा कथा पहिलो र दोस्रो विश्वयुद्धमा हाम्रा करिब करिब 2.5 लाख मान्छेहरू, 2.5 लाख नेपालीहरूले आफ्नो जीवन बलिबेदी गरे होइन। विश्व यो गोर्खा सिपाहीको नाममा 2.5 लाख पपुलेसन आजभन्दा 70 वर्ष अगाडि मर्नु भनेको नेपालका पहाड, जुन पहाडका गाउँहरू थिए रित्ता भएका थिए, 2.5 लाख पपुलेसन त्यति बेला जानु भनेको त्यो एउटा ठुलो कथा हो। र दोस्रो कथा भनेको यो भुटानी शरणार्थीहरूको कथा, जो नेपालबाटै अफिसियल्ली होइन, यहाँ नेपाल राज्य पनि नबन्दाखेरि जो मान्छेहरू चाहिँ बाहिर जानुभयो उहाँहरूको कथा हो। नेपाल एकीकरण भएको यति बेला 260 वर्ष पुग्दैछ नेपाल भएको, तर जति बेला गोर्खा एउटा चाहिँ बलियो राज्य थियो, त्यो गोर्खा राज्य हुँदाखेरि राम शाहले एउटा अफिसियल्ली त्यहाँका राजाले भुटानका धर्मराजलाई चाहिँ एउटा ताम्रपत्र गरेर, ताम्रपत्र भनेको त्यति बेलाको चाहिँ एउटा अफिसियल सन्धि गरेर मान्छेहरू पठाइएको हो। त्यहाँ भुटानीहरू भनेर जसलाई हामी भन्छौँ उहाँहरू त्यति राजी खुसीले सिमाना काटेर गएको होइन।
नेपाल र बाहिरका नेपालीहरू बीच एउटा समन्वय काम गर्न पाए हुन्थ्यो भनेर कोसिस गर्नुभएको 3 वर्षभन्दा बढी भयो। मैले प्रत्यक्ष सहयोग त गर्नु सकिनँ, तर उहाँले यताबाट उताबाट मानिस जोड्नुभयो। त्यसमा हाम्रो काशी लामिटारेज्यू भाइ उहाँ पनि सक्रिय हुनुभएको मलाई थाहा छ हरेकपल्ट। र टाढाबाट उता डाक्टर खगेन भाइले सहयोग गर्नुभएको छ, सल्लाह, बौद्धिक सल्लाह दिएर। म टाढै थिएँ, तथापि भुटानको विषयवस्तुसँग हाम्रो नेपाली जातिसँग हामी पनि जडित अथवा जोडिएका छौँ कुनै प्रकारले। हाम्रो पनि एकपल्टको जरो त्यहाँ भुटान पनि भएकोले गर्दा त्योसँग जोडिएर अझैसम्म पनि हाम्रो इष्टमित्रहरू कति उता कति यता भएको हामीलाई थाहा छ। र 2 वर्ष अघि वैदिक भए एउटा किताब, एउटा 2 वर्ष 3 वर्ष अघि उहाँहरूको निमन्त्रणामा ठुला ठुला सम्मेलनमा भाग लिन म भुटान साहित्य समाज र जीबीएलओको तर्फबाट गरिएको निमन्त्रणामा म र मेरो श्रीमती डाक्टर अञ्जना 2 महिनाभन्दा बढी अमेरिका भ्रमण गऱ्यौँ। दुईटा ठुला ठुला सम्मेलनमा भाग लियौँ। तर सुरुदेखि नै भुटान विषयमा म सम्बद्ध पनि छु, परिचित पनि छु। म त्यहाँ पनि बसेकाले गर्दा मेरो पहिलो उपन्यास मुगलान सबैलाई थाहा छ। मुगलान भनेको भुटानमा बस्ने नेपालीहरूको कथा हो। म त्यहीँ गएर 2 वर्ष बसेको छु र अहिले त्यो मुगलान लेखिएको 51 वर्ष भयो। 51 वर्षपछि मुगलान आसामिज भाषामा आयो, 51 वर्षपछि मुगलान अङ्ग्रेजीमा आयो, कोर्समा लाग्यो। 51 वर्षपछि मुगलान छैन, यसपालि उसमा बङ्गालीमा पनि आयो, 3टा भाषामा पुग्यो। यसमा मैले अरू सैद्धान्तिक कुराहरू त्यहाँ लेखेको छु र नेपालीको स्थिति के हो भनेर उसै बेला भन्ने विद्वानहरूबाट लिएको छु। अहिलेसम्मको स्थिति नै आकलन गर्दै मैले यो किताब तयार पारेको छु, नयाँ भुटानको छायाचित्र। वास्तवमा अमेरिका गएर 2 वर्ष 2 महिना भ्रमण गर्दा, दुईटा सम्मेलनमा भाग लिँदा, त्यहाँ भुटानी इष्टमित्रहरूकोमा उठबस गर्दा र ती सम्मेलनमा भाग लिँदा भएका अनुभवहरूलाई भुटानसित जोडेर मैले यो कृति तयार पारेँ। यो कृतिको एक संस्करण यसपालि सिद्धियो र पुनः अर्को संस्करण निकालेको छु। उताबाट आउने साथीहरूलाई, इष्टमित्रहरूलाई, काशीनाथज्यूलाई, डम्बरज्यूलाई, उहाँका सबै इष्टमित्रलाई म एक एक प्रति उपहार गर्न चाहन्छु। र आज यस्तो ऐतिहासिक उत्सव एउटा दुःखको पनि, पीडाको पनि, हर्षको पनि, प्रतिज्ञाको पनि, आशाको पनि, हामी हारेका छैनौँ भन्ने भावको जो काशी भाइले जो गर्नुभयो त्यही हाम्रो लाइन त्यही हो, शान्ति हो, तर केही त गर्नु पर्यो।
आज यो गरिमामय अन्तर्राष्ट्रिय मञ्चमा उभिएर हामी पूर्व भुटानीहरूको पीडा, व्यथा र जीवन भोगाइलाई शब्दमा बाँध्न खोज्नु स्वयंमा एउटा कठिन कार्य हो, किनकि आफ्नो जन्मभूमिबाट जबरजस्ती लखेटिनु केवल भूगोलको विस्थापना आज मात्र थिएन, यो त ज्यान जोगाउने डर बोकेर बाँच्न बाध्य बनाएको एउटा मौन यातना थियो। यस्तो पीडाको अनुभूति शब्दले होइन, केवल भोगाइले मात्र बुझ्न सकिन्छ र यो भुक्तभोगीलाई बाहेक अरू कसैलाई हुन सक्दैन। आज भुटानी शरणार्थी विश्वका 8-10वटा देश बढीमा छरिएर जीवन बिताइरहेका छन्, तर देश, भाषा र नागरिकता बदलिए पनि उनीहरूको अन्तःकरण एउटै चाहना सधैँ जीवित छ। जीवनमा कम्तीमा एकपल्ट भए पनि आफ्नो जन्मभूमि, कर्मभूमि र पितृभूमिमा पाइला टेक्ने, त्यहाँका देवी देउराली मन्दिर गुम्बाको दर्शन गर्ने, आफ्नो माटोलाई निधारमा टाँस्ने, आफ्ना भिर पाखा खोला नालासँग मौन संवाद गर्दै त्यो हरियाली भूमिमा केही क्षण एक भए पनि आत्मीय शान्ति अनुभव गर्नु। यदि यसका लागि कुनै मानवीय व्यवस्था मिल्ने हो भने भुटानका नरेशप्रति कति आशीर्वाद, कति जय जयकार प्रकट हुने थिए। त्यसको कल्पना शब्द गर्न सकिन्न। जीवनमा तीनपल्ट मात्र भिसा दिएर मातृभूमि टेक्न पाउने अवसर मिल्ने भए पनि हामी यसलाई परम सौभाग्य ठान्ने थियौँ। इतिहासले साक्षी छ, त्यहाँ राजाले देश निकाला गरिएकाहरूलाई क्षमादान दिए, पुनः बोलाए, जग्गा जमिन सहित सम्मानपूर्वक विस्थापित गरिएको उदाहरण छन्। र यो कुरा यहाँहरूले अलिकति यो भाषालाई यहाँहरूले त्यो भुटानमा राजा हुँदा पनि पहिला आन्दोलनको टाइममा उच्छेद भएका हाम्रा मान्छेहरूलाई क्षमादान गरेर यो जिग्मे राजाको बाउले किलो लिएर भुटान बोलाइएको थियो। त्यसले गर्दाखेरि 5 एकड जमिन हल गोरु घरहरू बनाएर स्कलरसिप दिएर नानीहरू पढाइएको थियो। र अहिले प्रजातन्त्र आइसक्यो भुटानमा र अहिलेको राजाले उच्छेद डेमोक्रेसी, प्रजातन्त्र, मानव अधिकार माग्दाखेरि उच्छेद गरेका मान्छेहरूलाई अहिलेसम्म कतिहरूलाई अहिले एकजनालाई पनि भित्र पस्न दिएको छैन।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
ग्लोबल पिपल्स एलायन्स USA र कल्याण फाउन्डेसन USA र हिमालयन आउटरिच इन्टरनेसनल अस्ट्रेलियाको तत्त्वावधानमा र नेपालको च्याप्टरले आयोजन गरेको सभाका सभाध्यक्ष हेमा गुरुङज्यू, मञ्चमा उपस्थित मेरा प्रातः स्मरणीय गुरु डाक्टर गोविन्दराज भट्टराई सर र अरू विशिष्टजन, मान्यजन, प्रेक्षागृहमा उपस्थित सबै सज्जनवृन्दहरू, मेरो वक्तव्य होइन, मेरो छवटा सोच अर्थात् छवटा प्रस्ताव यहाँ उपस्थापन गर्नु छ र यसको निम्ति यहाँहरूले अलिकति सुनिदिनु पर्ने हुन्छ। भुटानी समाजसँग वा भुटानी शरणार्थीसँग 1990 देखि नै म विभिन्न प्रकारले जडित छु। अब त्यो आफ्नै ठाउँमा छ। यसमा मेरो प्रस्ताव के छ भने अहिले यहाँ हामीले दीप प्रज्वलन गर्नुभन्दा अगाडि चारजना व्यक्तित्वहरूको, जो दिवंगत व्यक्तित्वहरूको निम्ति हामीले शोक स्मरण गर्यौँ, श्रद्धाञ्जली अर्पण गर्यौँ। उहाँहरूको निम्ति भुटानी शरणार्थी समाजले गर्नुपर्ने एउटा कर्तव्य रहेको देखेको छु। भएको छ भने मलाई जानकारी भएन, भएको छैन भने उहाँहरू चारजना प्लस अरू पनि कतिजना जोड्न सकिएला। यहाँ किशोर राईजी पनि हुनुहुन्न मैले जानेको भित्रमा। र उहाँहरूको नाममा एउटा स्मृति ग्रन्थ, जो दिवंगत व्यक्तित्व, विशेष व्यक्तित्वहरूको नाममा एउटा स्मृति ग्रन्थ हामीले बनाउनु छ। स्मृति ग्रन्थमा उहाँको स्मृति पनि हुन्छ, श्रद्धाञ्जली पनि हुन्छ। र हामीले भन्न खोजेको अघि काशी अधिकारीज्यूले उठाउनु भएको कुरा, डिएस काफ्लेज्यूले भर्खरै उठाउनु भएको कुरा, वा हामीले पनि 2022मै एनबी गिरी र मैले सम्पादना गरेको, त्यसको ब्याकबोनमा हुनुहुन्छ डिएस काफ्ले र काशी अधिकारीज्यू, journey to Bhutan for justice भन्ने किताबमा उठाएका मुद्दाहरूलाई समेटेर आजको तारिकमा एउटा स्मृति ग्रन्थ अब कसले इनिसिएट गर्ने हो, कसले पहल गर्ने हो, त्यो चाहिँ अहिले मैले भन्न सकिनँ, तर एउटा स्मृति ग्रन्थ प्रकाश गर्नुपर्छ। साथै त्यसमा हामीले आजको तारिकमा भुटानी शरणार्थी सम्बन्धी भन्न चाहेका कुराहरू, यहाँ शिविरमा रहेका शरणार्थीहरू, बन्दी भएर रहेका काराबन्दीहरू, भुटान जान नपाउनेको अवस्था, यो कुराहरू जोडेर त्यहाँ एउटा स्मृति ग्रन्थ एउटा पब्लिस होस्, यो मेरो आग्रह। यो कसले इनिसिएट गर्ने, यो हामीले सोच्नु छ। अब यसमा अर्को विशेष गरी यहाँ अमेरिकाबाट आउने अब काशी अधिकारीजी हुनुहुन्छ र स्टुडेन्ट वर्ग हुनुहुन्छ। मैले कता कता यो भुटानी समाजसँग कुरा गर्दाखेरि आठैवटा Norway, New Zealand, Canada, UK, Australia etcetera देशमा कुरा गर्दा अब उहाँहरूको समाजमा पुरोहितको अभाव भइसकेको छ। कुनै पनि पुरोहितको छोराले आफ्नो छोरालाई पुरोहित पढाउँदैन कहीँ पनि, उसलाई अझै माथि जाओस् भनेर अर्कै व्यवस्था गराउँछ, राम्रो उच्च शिक्षित गराउँछ। त्यो हुँदा हुँदा यहाँ हाम्रो नेपालमा, भारतमा त कसो कसो गर्दा पाइन्छ, तर अमेरिका, युके वा न्युजिल्यान्ड, क्यानाडा त्यो ठाउँमा त पुरोहित पाउन बहुत गाह्रो हुन्छ। र 20 वर्षपछि, 25 वर्षपछि, 50 वर्ष पछाडि के अवस्था हुन्छ होला? हामीले अहिले त अलिकति केही सोचौँ। फल भनेको के हुन्छ? अघि नै यहाँ भनिएको छ कर्मण्यवादिका रास्ते, हामीले कर्तव्य गर्नु फल पछि पाइन्छ। र ती कुरालाई जोडेर यो विद्यार्थी वर्गहरू हुनुहुन्छ, मैले अहिलेसम्म स्टडी गर्दा नपाएको 8वटा देशमा भुटानी शरणार्थी गएर संस्थापन हुनु एकदम राम्रो छ, भौतिक रूपमा उहाँहरू सम्पन्न भइसक्नु भएको छ। तर कुनै पनि देशमा अफिसियली हायर एजुकेसनमा नेपाली भाषालाई स्वीकृति दिएको मैले देखिनँ। यो एउटा विडम्बनाको कुरा हो। हायर एजुकेसनमा युनिभर्सिटीको तहमा नेपाली भाषालाई मान्यता दिएको छैन। र मेरो प्रस्ताव के छ भने अगाडि एकपल्ट कल्याण फाउन्डेसनसँग अनलाइनमा मैले कुरा गरेको थियो, हायर एजुकेसनमा डिस्टेन्स मोडमा नेपाली भाषा पढाउन सकिने प्रावधान छ। मैले यहीँबाट इमेलमा कन्ट्याक्ट गरेँ, कतिजनासँग कुरा गरेँ, मात्रै उनीहरूको एउटै शब्द एउटा थियो कि फिजिबिलिटीको इस्यु उनीहरू देखाउँदैछन्, अर्थात् विद्यार्थी हुँदैनन् भन्ने। तर त्यसमा टेक्निकल कुरा छ, पछि मजाले बोल्न सकिन्छ। तर सरकार गभर्मेन्ट एडेड युनिभर्सिटीमा डिस्टेन्स मोडमा Nepali teaching, Nepali language and culture टिचिङको provision हुन्छ। त्यसले के फाइदा गर्छ भने जुन विद्यार्थी बिटेक पढ्दैछ, ब्याचलर पढ्दैछ, मास्टर पढ्दैछ, उसले पढिरहन्छ। एडिसनली त्यस्तो कोर्स अप गर्न सक्छ जसले आफ्नो भाषा, साहित्य, संस्कृतिलाई पढ्न पाउँछ। जहिलेसम्म भाषा संस्कृति पढिँदैन त्यतिखेर संस्कृति घिटिक घिटिक भएर मात्रै बाँचेको हुन्छ। जहाँ भाषा पढिन्छ त्यहाँ संस्कृति मौलाउँछ, जहाँ भाषा पढिँदैन संस्कृति टिकाउन घिटिक घिटिक भएको अवस्था हुन्छ।
आज हामीले सोचे भन्दा अझै राम्रो र अलि प्रभावकारी कार्यक्रम गर्न सक्यौँ। हामीले यति साह्रो गम्भीर भएर सोचेका पनि थिएनौँ। यतिको धेरै लब्धता कमाउनुभएका, विभिन्न क्षेत्रमा लब्धता कमाउनुभएका व्यक्तित्वहरूको यहाँ सहभागिता हुन्छ भन्ने पनि सोचेका थिएनौँ। हामी नै छक्क पऱ्यौँ।
कत्रो ठुलो कार्यक्रम आयोजना गरेका रहेछौँ, हामीले नै थाहा नपाइराखेका रहेछौँ। हामी अत्यन्त हृदयबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ।
आजको यस कार्यक्रमलाई यहाँहरूले गरिमामय उपस्थिति दिनुभएकोमा र यहाँको समयलाई अनुकूल मिलाई यस कार्यक्रममा उपस्थित भइदिनु भएका र यसै गरी विभिन्न प्रक्रिया र आउँदो दिनमा नि हजुरहरूको सहयोग र सपोर्टको लागि हामी सदैव नै तत्पर रहनेछौँ र यहाँको दिनुभएको सुझावलाई हामीले अङ्गलका यसलाई अगाडि बढाउनेछु।
हामीसँग हुनुहुन्छ डाक्टर खगेन शर्माजी। डाक्टर खगेन शर्माजी अगाडि आएर आफ्नो सर्टिफिकेट लिइदिनु होला। माताको हातबाट ल। डाक्टर खगेन शर्माजी उहाँ पर माताजी एवं डाक्टर गोविन्दराज भट्टराईज्यूका करकमलबाट त्यो सर्टिफिकेट लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। हरि ढुङ्गेलजी काठमाडौँबाट आउनुभएका कल्याण फाउन्डेसनको नेपाल डिपार्टमेन्ट चलाउँदै हुनुहुन्छ हरि ढुङ्गेलजी। उहाँ पर हामी माझ हुनुहुन्छ रमेश खड्काजी। रमेश खड्काजी मिडिया सर्भिस नेपालबाट हुनुहुन्छ। हामी माझ हुनुहुन्छ सफलता रिजालजी, जसले सुनौलो डान्स प्रस्तुत गरेर जानुभएको छ। सफलता, please wherever you are come to the stage for certificate of appreciation. Safalta Rijalji. Nandita Dhunganaji, Nandita Dhunganaji जहाँ हुनुहुन्छ सर्टिफिकेट लिनुहोला। नन्दिता ढुङ्गानाजी। खुसबु भारद्वाजजी, डान्स हो। खुसबु भारद्वाजजी अगाडि आउनुहोला सर्टिफिकेटको लागि। Please come to the stage. Thank you for your beautiful dance presentation. भारतीय नृत्य प्रस्तुत गरेर जानुभएको छ खुसी भारद्वाजजीले। प्रभुले कृपा गरून्, जय होस्। गुवाहाटी आसामबाट आएर पनि यत्रो ठुलो डान्स प्रस्तुत गरेर हामीहरूलाई मन्त्रमुग्ध बनाउनु भएको छ।